उसको।
ठिक।
भयो रे, मेरो साथीहरूले नि नबोल भने, मेरो केटी साथीहरूले छोडिदिए रे।
आफै रन्डी राडी भएको पोइ छोडेर थाहा छैन, अर्कालाई रन्डी राडी भन्छ नि त।
खै किन रिसाएको, मलाई नै थाहा छैन।
त्यो दर्शन भन्नु खालि के नबोल्नु के अरे, खालि मेरो नाम लिएर ठोकेको हुन्छ, खालि मेरो नाम लिएर बसेको हुन्छ।
मलाई थाहा।
अघि बिहानभरि मेरो मलाई गाली गरेर बसेको थियो अरे,
गाइस, डबल ट्याप हान्नुहोस् न। ए, तर मैले यसलाई त कुरा लाएको थिएन, उसले थाहा पाइहालेछ।
खालि मेरो कुरा गरेर बसेको हुन्छ। बिहान पनि राडी रन्डी भनेर ठोकिराखेको रहेछ न, उसको नाम लिएको क्या मैले। उसँग मलाई केही पनि छैन, म नामै लिन्न। नबोल, अरूको विषयमा नबोल भन्दिनँ क्या। हजुर त बोल्नुहुन्छ त्यो नानी भएर, हजुर त राम्रो गरेर ब्रडमा बोल्न सक्नुहुन्छ क्या अरे। मैले उसको नाम लेखेर 5 दिन भयो, म आफ्नै पारामा बसिरहेको छु। म हिजो राति आएको, अब अहिले बिहान पनि ठोकिराखेको रहेछ। म भालु भए चाहिँ त्यो चाहिँ के त, तर अब उसमा दुबईमा ठोकाएर बसेर भालु बनेर बसेको त्यो चाहिँ त्यसो भए हाँ, त्यो पनि त खाडीमै छ त, त्यो पनि त भालु गरेरै बसेकी छ त। अर्कालाई मात्र भालु रन्डी भालु कसैलाई भन्छन् भने त्यसले भालु भयो नि भालु भन्न अधिकार छैन कसैको कुरामा। अरूको कुरा सुनेको होइन, मैले बिहानै थाहा पाएको, म लाइभ बसेको थिइनँ, बुढोले लाइभ बस्नु दिँदैनन् क्या मलाई अहिले। मलाई इज्जत अरे, म खानदानको मेरो यस्तो अरे भन्छ, बोली एउटा के अरे चिनी चियापत्ती भन्दा केही पनि बोली आउँदैन त्यसको। त्यसले त्यही भन्छ त, खाडीमा बस्ने भने त्यसको बोली सुने छैन र हामीले। त्यही त, ल म बिग्रेँ, म नराम्रो भएँ, मेरो कन्ट्रोभर्सी आयो, ल सिद्धियो, म बिग्रेँ भन्दा ऊ चाहिँ किन बिग्रेँ कि रे त? त्यसो भए किन मुख गन्ध किन बनाएको रे त भन त ल गाइस, ल त्यति भन न, मुख चाहिँ गन्ध किन बनाएको रे त? मुख गन्ध बनाउनु पर्छ भने मेरो नाम लिएर मुख गन्ध बनाउनु पर्छ भन्ने जरुरत छैन नि त, होइन र? त्यो मेरोमा नाम आउँछ, मलाई यहाँ आउँछ अनि मेरोमा आएर भुक्छ, मेरोमा आएर कराउँछ भनेर होला, त्यसमा मर्न परेछ नि जान्न म त। त्यो गतिले भएको भए त्यसलाई पनि पहिले छोड्दैन त्यो। त्यही त, कसैले नाम लिनु पर्दैन क्या, नामै लिनु पर्दैन उसको। न मैले केही गरिदिएको न केही गरिदिएको, 5 दिन भयो मैले नामै लिएको थिइनँ है। म चुपुलाई आफ्नै पारामा बसिरहेको थिएँ, बिहान बिहानै राडी रन्डी भनेर बसिरहेको थिएँ मलाई। यस्तो गरेर खान्छ रे, काम गरेर खा भन रे, काम गरौँ नगरौँ, म जोसँग हिँडौँ नमर, म जे कसो गरौँ, उसको टाउको दुखाइको कुरा होइन क्या त्यो, उसको कुरा होइन, मेरो लाइफको कुरा हो। मैले के गर्नुपर्छ, कसो गर्नुपर्छ, अत्याचार गर्ने यार। संसारमा दुनियाँमा नखोसेको पोइ मैले मात्र खोसेको हुन्छु भनेर हजारौँले अर्काको पोइ लिएर बसेन अहिले, त्यो पनि अर्कैको पोइसँग बसे दुबईमा, ठुलो कुरा गर्नै पर्दैन। तर राँडीकी छोरी रेणु भालु, त्यही त, आफ्नो पोइ त आफ्नै हुन्छ नि। राँडी रेणु भालु त रन्डी मासाला मादर पक्तलाई म रन्डी डियर किन रिसाएको रे? तेरो बाउखाना मुख छाडी कि त अर्का पोइ खोसेर 3 महिना हुन लाग्यो त हो, छोडिदिनु। यस्तो क्या नानी सिस्टर, तपाईँ त्यहाँ गएर बोल्नुहुन्छ, मैले 5 दिन भयो, मैले 5 दिन होइन उसको नामै लेखेन, बडा मारिनलाई त मलाई नामै लिन्न त्यसको त होइन, अब अरूको पनि थर्ड पर्सन मान्छेको लिन्न, लिएकै छैन। अनि म रोएँ भनेर कोही खिल्ली उडाउने रोन्छ, पर्सनल लाइफमा हो, रोइन्छ हाँसिन्छ, जे गर्न मन लाग्छ गरिन्छ नि, मेरो लाइफ हो। रुँदै भिडियो हाल्ने बित्तिकै पहिले छोडेको भन्ने, इधर उधर भन्ने, छोडेछ भने छोडेको दिन छोड्यो भनेर हाल्नु मलाई क्या चिन्ता डन्डोरी हो के राडी। उता भिडियो देखाइरहेको छ, के भिडियो देखाएको छ स्क्रिनसट गर्नु न, त्यसलाई मैले अहिले भर्खर उ गरिदिन्छु, के गर्नुपर्छ मलाई थाहा छ त्यसको। म फेरि त्यसको कानुन त त्यो त छुट्टै पार्ट छ नि त, फेरि त्यो बोलेको छुट्टै पार्ट छ, गर्नुपर्छ नि त। रानी रन्डु भन्ने स्वाभाविक हो, उसले हरेक मेरो चरित्रमा उथल तुथल पारेको छ, मैले के गर्नु पर्छ मलाई थाहा छ।
कानुन लाग्छ नि त्यो केसमा त। ल अरू रानी रन्डी जसुकै भन्नुहोस् मतलब भएन। मेरो चरित्रमा यस्तो गरेर हिँड्छ अरे, यो यस्तो छ अरे भनेर उसले मसँग रेकर्ड छ नि, मसँग हरेक कुरा छ। त्यहाँ म त्यहाँ जान सक्दिनँ जस्तो लाग्छ। यहाँनिर 200 रुपियाँबाट भिसा लाग्छ कि म जान सक्दिनँ। मलाई यसले यस्तो गरेछ, म यहाँदेखि उहाँदेखि आएको भनेर म त्यहाँ जान सक्छु नि त। म त्योसँग त्यो जस्तो बोल्न आउँदैन होला, म मान्छे लिएर जान सक्छु होला नि त। म त यहाँ चुपो लगाइरहेको छु। रेकर्ड गर न डियर जिन्दगी, रेकर्ड गर त, रेकर्ड गरेर मलाई पठाउ त, म वाट्सएपमा नम्बर दिन्छु। आइसक्यो? जाउँ, 6:20 भइसक्यो। ल उता राख न, अब किन निकाले त
गर्ने होइन,
अहिले? जाउँ गइहालौँ। लु के अरे बुढो, त्यो बडा मारिने यहाँबाट हामीले गएर यहाँ के अरे भिजिट भिसामा गएर केस हाल्न मिल्छ? त्यसले भिडियो देखाइरहेको छ अरे मेरो। यहाँ गएर मिल्दैन, यहाँबाट नि हाल्न मिल्दैन, इन्टरपोल गर्नु मिल्छ होला नि त,
यहाँबाट गर्नु चेक गरेर एमबिसीमा गएर
एमबिसीमा गएर मिल्छ होइन? त्यो स्क्रिन रेकर्ड गर त गाइज, स्क्रिन सेयर गर न। यहाँबाट दुबईबाट उ गर्न मिल्छ होइन? यसो गरेर यसो गरेर भन्न, गर्न मिल्छ होइन?
यहाँको के अरे एमबिसीमा गएर अपलोड गर्ने भने
एमबिसीमा गएर कम्प्लेन गर्ने हो। किन छोड्छु अब यसलाई? छोड्दिनँ नि म। यसको दुबईको, यो दुबईको त्यो पुलिसको उसमा बस्ने हो नि त यो, यसो गर्न पाउँदिनँ नि यो। यसलाई मैले गर्छु नि अब। 200 मात्र ए स्क्रिन उ गर त, हो कि होइन? स्क्रिन गर त, म अहिले जान्छु एमबिसी, कसम गर त। अनि त्यसो चाहिँ किन त्यसको नाम लिएको छैन, दुश्मन किन लेखी अरे क्या?
ए बिहानै भनेको
त्यसको मसँग चाहिँ के दुश्मन लेख्यो अरे भने त्यसले त्यसलाई कसले लाएको छ, त्यसलाई उचालेको छ।
त्यसले।
अब नेपालबाट कसैले सक्दैन नि त्यसले त्यहाँबाट।
ए तपाईँ पनि बिहान उताबाट कमेन्ट गर्दै हुनुहुन्थ्यो, तपाईँ फेरि तपाईँलाई मैले खोज्दै थिएँ, तपाईँलाई ब्लक हाल्नु।
होइन, म स्क्रिन रेकर्ड गर्नु त, स्क्रिन रेकर्ड गर्नु, म भगवान् कसम अहिले जान्छु, किनभने यसले मलाई लाइफमा बसेर मेरो यत्रो चरित्र हत्या गरिराख भनेर म जान्छु।
तपाईँ बिहान देखाएको थिएँ मैले, तपाईँले उता उता के के भन्दै थियो, यहाँ आएर अर्को कुरा नगर्नु जा।
हो हेर्नु त बाबा,
तपाईँलाई मिल्यो, तपाईँको मान्छे कस्तो छ भन्ने कुरो मैले चिन्छु।
स्क्रिन रेकर्ड गर्नु त।
ओके फेके छोडे कुमारले छोड्छ त उसलाई, तपाईँलाई के भयो? के भयो? छावै काली त अफ हो, बरु जावै, बरु आनन्द।
गर्नु
हिजो 2-3 दिन आएकी थिइनस्, झगडा नगर जा। भिनाजु
ए म बोल्दिनँ।
हाई नबोले नबोले, अब पख्नु अहिले पख्नु, म कल गर्छु। यहाँ नबनाउनु फेरि, यहाँ त रेकर्ड गरेर हाल्छु।
कुनसँग छ? स्क्रिन रेकर्ड गर न, स्क्रिन देखा, स्क्रिन रेकर्ड गर न।
भिनाजु बोल्दिनँ भनेर नभनी छैन, मैले के गरेको छु भिनाजु? त्यसलाई फ्रेस मोड बनाउनु।
कसले कसले भनेको
ब्यान भयो अरे
के गर्नुभयो?
आइडी।
यता आउँछु।
कसको
अर्को लाइभबाट बसी, त्यसबाट बस्दिनँ, त्यो पनि बिहान त्यो सस्पेन्ड भयो, अर्कोबाट बसेको।
को कसको सस्पेन्ड भयो?
यहाँ मलाई डियर जिन्दगीले त भने, डियर जिन्दगी यहाँ मेरो मोनिटर हो, अनि लाइभ गयो अरे कि।
कसको कसको भने काली
हजुर
कसको मलाई मेसेज गर्दा? ओके ल
अर्कोबाट आइ
गाइस डबल ट्याप गर्नुहोस् ल।
त्यो रेकर्ड गर्नु पर्यो, रेकर्ड। अनि त्यसले चाहिँ मलाई किन भुक्यो कि भने कि त्यत्तिकै ल, त्यसले चाहिँ केसको चाहिँ मैले के गरेँ भने ल, अहिले पनि यहाँ म्यासेज आउँछ भने त्यसो चाहिँ के गरेको छु मैले भनेको के।
ल डबल ट्याप उडाइदिनु त। तपाईँ चाहिँ किन गेसमा रिक्वेस्ट पठाइरहेको छ? काम पाएन हो अहिले म।
त्यतापट्टि हो, त्यो खोल्छ हो, त्यहाँभित्र हो, त्यहाँभित्र प्लास्टिकभित्र।
सबैजनाले डबल ट्यापिङ गर्नुहोस् ल,
टाउकोमा भन्ने
अनि होइन, यस किन दुश्मन लेख्यो हामीसँग भन्नु न?
सबैजनाले डबल ट्याप हान्नु ल।
मैसँग चाहिँ ल अहिले भर्खर यहाँ यति किन लेख्यो
भेटायो भने टाउकोमा धनीलाई टाउको निक्लिने फोटो होला है।
भने यसलाई यसको चाहिँ के गरेको छ भन्न खोजेको के?
भैँसीलाई भैँसीलाई बोल्नु।
त्यहाँ र त्यसमा खाइँदैन, औ त्यो सानो प्लास्टिकतिर छ कि।
छोडा छोडा छोडा।
ल डबल ट्याप हान्नुहोस् गाइस, डबल ट्याप गर्नुहोस्
ओ गएँ म बाहिर जानु छ, गएँ ल।
ल। ल
छैन भेटेन।
पुग्छ, हामी पुग्छ 7 बजीभन्दा पहिला 6:30 बजी।
ओइ म काटिदिन्छु ल, तँ नकाट, त्यो विन झर्छ। जा जा,
श्रावणी भनेको त यही त हो नि।
अफ हुनु अफ।
श्रावणी भनेको त्यो ट्याक्सीमा गइहालौँ न, पुगिहाल्नु।
ओइ
जाऊँ न छिटो ल।
गाउँमा त म सौदा रोड हो, जानु बाटो।
सरुवा रोड,
केसमा रिक्वेस्ट किन गरेको?
रेडी हुनु न।
सरुवा रोडै रहने आधा घन्टामा पुग्दैन। अब 7 बजीभित्र जानु भनेको। फोन गर्नु त त्यो दाइले,
5 देखि 7 बजी।
फोन गर्नु त।
फोन गर्नु त। हालेर आउनु पर्थ्यो नि।
मेरोबाट गर्नु त्यसो भए हुँदैन।
लाग्यो ऊ त्यसकोबाट गर्नु।
खोल्दैन देविकाले ब्लग। तपाईँहरू ब्याट बोलेपछि ब्लग खोल्छ?
खोइ त्यहाँ छ ब्यालेन्स
खोल्दैन।
म 66041827 27।